नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु र आज म विक्रम सम्वत 2081 सालको राशिफलको बारेमा हजुरलाई जानकारी गराउन गइरहेको छु र हजुरको कुन राशि हो त्यो अनुसार हजुरले यो वर्षको आफ्नो राशिफल कस्तो छ र यो वर्षमा कुन कुन महिना हजुरको लागि शुभदायक रहन्छ यसको सम्पूर्ण विवरण हजुरले प्राप्त गर्न सक्नुहुनेछ र नाम अनुसार कुन कुन राशि हुन्छ त्यसको बारेमा पनि म सम्पूर्ण हजुरलाई जानकारी गराउनेछु। आज यो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुभएको छैन भने हाम्रो यो च्यानललाई लाइक गरिदिनु होला र कमेन्ट गर्नुहोला हजुरलाई कुन राशिको बारेमा अझै विस्तृत रूपमा जानकारी गराउनु पर्नेछ त्यसको सम्पूर्ण जानकारी तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र आज म यो 2081 सालको विविध राशिफलहरू, यो 12वटा राशिहरूको कुन कुन चक्र कसरी घुमिरहेको छ र कुन राशिले यो वर्ष महत्त्वपूर्ण रहेको छ, ठुलो प्रगति गर्न जानेछ र भाग्यशाली बन्नेछ यो वर्ष, यसको सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र अब लागौं आजको यो भिडियोमा हामी यो वर्षको लागि मेष राशि र मेष राशि अन्तर्गत कुन कुन नामहरू पर्दछन् भने चु, चे, चो, ला, ली, लु, ले, लो र अ, यो नाम भएका राशिहरू अथवा यो नाम भएका व्यक्तिहरू सुरुवातको नाम यदि यी नामहरूबाट सुरुवात भएको छ भने मेष राशि हुन जान्छ र मेष राशिको लागि यो वर्ष शुभदायक वर्षको रूपमा रहन गएको छ। बृहस्पति, शनि र केतुको प्रभाव शुभ रहनाले सुखसँग जीवनयापन गर्न सकिने यो वर्षको रूपमा रहेको छ। तर पनि केही रूपमा आम्दानीको बढ्नेछ। तपाईको लागि यो वर्ष आम्दानीको लागि वृद्धिको वर्ष बनेको छ र आम्दानीका नयाँ अवसरहरू सिर्जना हुनेछन्। हजुरले गर्न खोजेका कार्यहरू, हजुरले गर्न खोजेका चाहेका सम्पूर्ण कार्यहरू यदि आम्दानीसँग जोडिएका छन् भने अवश्य नै सफलता प्राप्त गर्नेछन् र यो वर्ष नयाँ कामको सुरुवातको वर्ष मानिन्छ र आजसम्म यदि तपाईँका कुनै कार्यहरू रोकावट भएका छन् भने यो वर्ष अवश्य नै सुरुवात हुनेछन्। त्यसैले हजुरले यो वर्ष आफ्नो लागि सुरुवातको नयाँ वर्षको रूपमा लिन सक्नुहुनेछ। र राहु अशुभ रहनाले स्थान परिवर्तनको योग रहनेछ, यो बुझ्नुहोला, स्थान परिवर्तनको योग रहनेछ। अनावश्यक खर्च पनि बढ्नेछ, आम्दानी पनि बढ्नेछ र खर्च पनि बढ्नेछ। एउटा कुरा बिर्सिनु भयो होला कि यो वर्ष तपाईले बुझ्नु पर्ने कुरा के छ भने कुनै पनि मुद्दा मामिला छन् भने यो वर्षमा केही झमेलामा पर्न सक्नुहुनेछ। त्यसैले मुद्दा मामिलाका कुनै पनि कार्यहरू, त्यसमा फसिने कार्यहरू कतै साँची बस्नुपर्ने अवस्था छ भने नबस्नु होला, किनकि यो जाल झेलको वर्षको रूपमा रहनेछ। र वैशाख महिनामा तपाईको लागि यात्राको सुवर्ण अवसर प्राप्त भएको छ। यदि विदेश जान खोज्दै हुनुहुन्छ भने यो महिना वैशाख महिना तपाईको लागि पूर्ण रूपमा सफलताको महिना बन्नेछ। र यदि यो महिना तपाईले स्थान परिवर्तन गर्नुभयो भने अवश्य नै तपाईलाई लाभको अवसर थुप्रै रूपमा प्राप्त हुनेछ। शुभ महिनाको रूपमा वैशाख महिना रहन गएको छ। र जेठ महिनामा के हुनेछ त भन्दा जेठ महिनामा हानि नोक्सानीको महिना रहेको छ, केही खर्च बढ्नेछ, यो विचार पुर्याउनु होला। जेठ महिना मेष राशिको लागि 2081 साल केही अशुभ रहन गएको छ। त्यस्तै रहेको छ असार महिना। असार महिना भनेको तपाईको लागि धन प्राप्त हुने र सुखको थुप्रै अवसरहरू प्राप्त हुने महिना रहेको छ। असार महिनामा थुप्रै लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले लगानी गर्नको लागि पनि वातावरण सिर्जना हुनेछ, बुझ्नुहोला। र श्रावण महिना, श्रावण महिना भनेको तपाईको लागि सुखको महिना भए पनि स्वास्थ्यमा केही बाधा अवरोधको सिर्जना हुनेछ। स्वास्थ्यको लागि भने श्रावण महिना अशुभ मानिन्छ। त्यस्तै भाद्र महिनामा भने आर्थिक कष्टको वातावरण बन्नेछ। आर्थिक रूपमा भाद्र महिना केही सङ्कटको समय आउनेछ। यो कुरा बुझ्न आवश्यक छ मेष राशि भएका व्यक्तिहरूले। र आश्विन महिना शत्रुमाथि विजय प्राप्त हुने महिना रहेको छ मेष राशिको लागि भने कार्तिक महिनामा धनको नाशको समय बनेको छ। कार्तिक महिना एकदमै विस्तृत रूपमा बुझ्नुहोला मेष राशिहरूले कि कार्तिक महिनामा धन नाश हुँदैछ। त्यसैले कार्तिक महिनामा तपाईँले धन नाश हुनेछ, लगानीको वातावरण नबनाउनु होला। यो बेलामा गरिएको लगानी तपाईँको लागि खर्चको योग्यमा जानेछ। त्यस्तै मङ्सिर महिना रहेको छ, स्वास्थ्य सम्बन्धी समस्याको महिना रहेको छ, स्वास्थ्यमा बाधा अवरोध हुनेछ। टाढा जान खोज्नु भएको छ भने स्वास्थ्यले साथ दिने छैन, त्यसैले टाढा जान नखोज्नु होला मङ्सिर महिनामा। त्यस्तै पुस महिनामा पाप कर्ममा मन बढ्नेछ, पाप कर्म हुन जान सक्छ। त्यसैले मनलाई शान्ति मिल्ने कार्यमा लाग्नुहोला, मनलाई आनन्द मिल्ने कार्यमा लाग्नुहोला। पाप महिना अथवा पापको केही अंश तपाईमा बढ्न सक्नेछ। माघ महिना भनेको काम बन्नुका साथै धन प्रशस्त रूपमा मिल्नेछ। माघ महिना एकदमै राम्रो महिना रहेको छ भने फागुन महिनामा अप्रत्याशित रूपमा धन लाभको महिना भए पनि यो चैत महिनामा भने धन नाश हुने महिना रहेको छ। र यो चैत महिनामा केही रूपमा तपाईलाई पछाडिबाट शत्रुहरूले हेप्न सक्नेछन्, डर त्रासको अवस्था आउनेछ। त्यसैले एकदमै रूपमा बुझ्नुहोला र पठन पाठनको लागि अधुरै रहने सम्भावना रहेको छ। पठन पाठनमा चाहिँ समस्या पर्न सक्छ। नोकरीको समयमा भने मान सम्मान वृद्धि हुनेछ। नोकरीमा एकदमै थुप्रै समय राम्रो मानिन्छ भने वैदेशिक क्षेत्रमा काम बन्नुका साथै प्रशस्त रूपमा धन लाभ हुनेछ। यस वर्ष धार्मिक तीर्थ यात्राको समय मेष राशिको लागि बन्न गएको छ भने परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्, ठुला ठुला कार्यहरू हुनेछन्, कतै विवाह व्रतबन्धका कार्यहरू हुनेछन्, लक्ष्यव्रतीका दीप प्रज्वलनका कार्यहरू हुनेछन् भने यो वर्ष हजुरको घरमा विवाहको अवसर पनि सिर्जना हुनेछ। त्यसैले धार्मिक कार्य रूपमा पनि मेष राशिको लागि यो वर्ष राम्रो मानिन्छ। त्यस्तै वृष राशि, वृष राशिको भने नाममा इ उ ए ओ बा बी बु बे बो यो नाम भनेको वृष राशिको नाममा पर्दछ। त्यसैले यी नामबाट यदि हजुरको नाम आउँछ भने हजुरको वृष राशि हुन जान्छ। र वृष राशिको लागि यो वर्ष 2081 साल विक्रम सम्वत 2081 साल मध्यम फलदायक वर्ष रहन गएको छ। राहु एकादश रहनाले सुख सन्तोष बढ्नेछ भने शत्रु बढे पनि आफ्नै जित हुने अवस्था आउनेछ। यो समयमा भने बृहस्पति, शनि र केतु यस वर्ष प्रतिकूल रहनाले दुःख बढ्नेछ, यो कुरा बुझ्नुहोला। अनावश्यक धनको क्षति हुनेछ, त्यसैले लगानी गर्दाखेरि विस्तृत रूपमा विचार पुर्याएर मात्र लगानी गर्नुहोला। शत्रुहरूले दुःख दिनेछन्, शत्रुबाट टाढा नै रहनुहोला। शत्रुबाट तपाईँको लागि विजयको वर्ष बनेको छैन। विभिन्न अरिष्टहरू यो समय पर्नेछन्, चोटपटक आदि इत्यादिको भय रहनेछ भने विविध ग्रहहरूको शान्ति गर्नुपर्ने अवस्था हुनेछ। यदि हजुर यो वर्ष विस्तृत रूपमा शान्ति गर्नुभयो ग्रहहरूको भने अवश्य नै तपाईँलाई लाभ प्राप्ति हुनेछ। वैशाख महिना हजुरको लागि धननाशको महिना रहेको छ, पीडा हुनेछ भने जेठ महिनामा स्थान परिवर्तन हुन जानेछ। लामो यात्राको अवसर जेठ महिनामा पर्नेछ। यदि टाढा टाढा जाँदै हुनुहुन्छ भने जेठ महिना हजुरको लागि उत्तम महिनाको रूपमा रहन गएको छ। असार महिनामा स्वास्थ्यमा केही प्रतिकूलता रहनेछ, केही हानि हुनेछ, केही नोक्सानको समय बन्नेछ। स्वास्थ्यमा धेरै ख्याल गर्नुहोला असार महिनामा भने। श्रावण महिना सुख र धन प्राप्तिको महिना बनेको छ। भाद्र महिनामा रोग भइरहेको छ, यसमा चाहिँ केही रोग लाग्न सक्छ शरीरमा, त्यसैले विचार पुर्याउनु होला भने असोज महिना आर्थिक सङ्कट पैदा हुनेछ, त्यसैले यो बुझ्नुपर्ने हुन्छ। असोज महिनामा हजुरले अगाडि नै यदि बुझ्नुभयो मेरो चाहिँ असोज महिना धनमा सङ्कट पर्नेछ भने पहिले नै विचार पुर्याउन सक्नुहुन्छ। त्यसैले कार्तिक महिना शत्रु नाशको महिना भनेको छ। त्यस्तै कार्तिक महिनामा के हुनेछ भन्दा हजुरले सुख प्राप्त गर्न सक्नुहुनेछ, विजय प्राप्त गर्न सक्नुहुनेछ। मङ्सिर महिनामा यात्राको महिना रहेको छ, यो महिना केही खर्च वृद्धि हुन जानेछ, यो बुझ्नुहोला। त्यस्तै पुस महिनामा स्वास्थ्य सम्बन्धी समस्याको महिना बनेको छ। पुस महिनामा हजुरलाई टाढा टाढाको यात्राहरू अशुभ मानिन्छ, यो कुरा विचार पुर्याउनु होला। माघ महिनामा केही पाप क्रमहरू मनमा हुन जानेछन्, खेल्न जानेछन्, कतै पाप कर्म हुन सक्नेछ, त्यसैले विचार पुर्याउनु होला। फागुन महिनामा हरेक काममा सफलता प्राप्त हुनेछ, सुख प्राप्त हुनेछ। चैत महिनामा धन धान्यमा वृद्धि देखिन्छ, साथै सुख सन्तोष मिल्नेछ। नोकरीमा स्थानान्तर हुनेछ, पदमा वृद्धि हुनेछ, नोकरीमा भने मानमा पनि वृद्धि हुनेछ। केही आलस्यता वृद्धिको समय भनिरहेको छ। पठन पाठनमा कमजोरीको प्रभाव रहनेछ। वैदेशिक कार्यहरू अधुरो रहने सम्भावना देखिन्छ। त्यसैले एकदमै विचार पुर्याएर यदि विदेश जाँदै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ विदेशको लागि भने विचार पुर्याउनु होला। यो समय तपाईँको लागि सुखको अथवा विदेशको लागि यात्राको अवसर नमिल्न सक्छ। त्यस्तै पशु व्यवसाय र सवारी साधन नोक्सानी पनि हुन सक्नेछ। पशु व्यवसायमा पनि राम्रो देखिँदैन भने यस वर्ष परिवारमा बढोत्तरीको वर्ष हुनेछ। सन्तानको लागि तपाईँको लागि यो वर्ष उत्तम वर्षको रूपमा रहेको छ। वृष राशिहरूले यो वर्षमा यदि सन्तान जन्माउन खोजिरहनु भएको छ भने उत्तम सन्तान प्राप्त हुनेछ। भोलि गएर भविष्यमा त्यो सन्तानले हजुरलाई सुख दिनेछ, साथ दिनेछ, हातमा हात दिनेछ भने लाठी बनेर हजुरलाई अगाडि पछाडि हिँडाउनेछ। त्यसैले उत्तम वर्ष रहेको छ सन्तानको लागि। मिथुन राशि। मिथुन राशिमा नामहरू का, की, कु, घ, ङ, छ, के, को, ह यी नाम भएका राशि अथवा यी नाम भएका व्यक्तिहरूको मिथुन राशि हुन जानेछ। मिथुन राशिको लागि यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। राहु अनुकूल रहनाले शत्रु विजय प्राप्त हुनेछन्। शत्रुलाई हजुरले विजय प्राप्त गर्न सक्नुहुनेछ, जसबाट केही सन्तोष पैदा हुनेछ भने शनि, केतु, बृहस्पति अशुभ रहने देखिन्छ, जसकारण डर, त्रास आदिको वृद्धि हुनेछ। मनमा सताइरहनेछ, यो के भएको मलाई, मेरो मनमा किन डर पैदा भएको छ, यस्तो कुरा हुन सक्नेछ। त्यस्तै धन नाशको समय रहनेछ, साथै पाप कर्ममा केही मन बढ्न सक्छ। पाप कर्मको कार्य पनि तपाईबाट यो वर्ष हुन सक्छ। सोच विचार पुर्याउनु होला। स्वास्थ्य सम्बन्धी समस्याको ले खर्च वृद्धि हुनेछ। त्यस्तै तनावको वातावरण पनि हजुरमा सिर्जना हुन सक्नेछ। अशुभ फलदायी ग्रहहरूको शान्ति गर्नुहोला यो वर्ष। हजुरले यदि वृष राशि छ भने वृष राशि भएकाहरूले पनि शान्ति गर्नुपर्ने र मिथुन राशि भएका व्यक्तिहरूले पनि केही शान्ति गर्नुपर्ने देखिन्छ। त्यस्तै वैशाख महिनामा अप्रत्याशित रूपमा खर्च बढ्नेछ भनिए पनि वैशाख महिनामा अप्रत्याशित रूपमा धनको लाभ हुनेछ। जेठ महिनामा दुःख कष्ट सहित अधिक खर्चको वातावरण रहनेछ। असार महिनामा स्थान परिवर्तन र यात्राको समय रहनेछ। साउन महिनामा हानि नोक्सानीले बढ्नेछ। यो साउन महिना तपाईको लागि अशुभ रहनेछ भने भाद्रमा धन लाभ देखिन्छ। असोज महिनामा स्वास्थ्य सम्बन्धी समस्या देखिन्छ। कार्तिक महिनामा आर्थिक कष्टको समय रहनेछ, सङ्कट हुन सक्छ। त्यस्तै मङ्सिर महिनामा शत्रु नाशको महिना रहेको छ। पुष महिनामा हजुरलाई मानहानिको समय रहनेछ र यसमा केही पाप कर्महरू अथवा गलत कार्यहरू पुष महिनामा तपाईबाट हुन जानेछन्। माघ महिनामा स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ। फागुन महिनामा ईर्ष्या बढ्नेछ, डाहा बढ्नेछ। फागुन महिनामा तपाईलाई गर्न खोजेको कार्यमा केही समस्या हुन सक्नेछ। चैत महिनामा काममा सफलता मिल्ने देखिन्छ। यस वर्ष नयाँ कार्यको थालनी र वैदेशिक यात्राको अवसर तपाईको लागि मिल्न सक्नेछ। पठन पाठनमा तपाईलाई सफलताको समय रहने देखिन्छ भने पशु व्यवसायबाट लाभ मिल्नेछ। सामाजिक कार्यमा मान प्रतिष्ठाको समय मिथुन राशिको लागि पर्न गएको छ। त्यसैले केही अशुभ रहे पनि केही रूपमा सफलताको वर्ष हजुरको लागि मानिन्छ। त्यस्तै रहेको छ कर्कट राशि र कर्कट राशिहरूमा हि हु हे हो डा डी do day do यो नाम भएका राशिहरू कर्कट राशिभित्र पर्दछन् र कर्कट राशिको लागि यो वर्ष शुभ वर्षको समय रहेको छ र बृहस्पति र केतु शुभ रहनाले पराक्रम बढ्नेछ। यो वर्ष आफ्नो पेसामा प्रशस्तै लाभहरू मिल्नेछ भने सुख सन्तोष बढ्नेछ। केही सवारी साधनको लागि किन बेचको वर्ष अथवा हजुरले खरिद गर्न सक्नुहुनेछ, जसबाट लाभ प्राप्त हुनेछ। र यो वर्ष राहु र शनि अशुभ फलदायी देखिन्छ हजुरको लागि भने यसमा भय डर त्रासको वातावरण पनि बढ्नेछ। यसरी हजुरको लागि यो वर्ष शत्रुहरू भने बढ्ने नै देखिन्छ। अनावश्यक खर्च बढ्नेछ र केही पाप कर्म अथवा गलत कार्यहरूमा हजुरको मन जान सक्छ, यो विचार पुर्याउनु होला। त्यसैले हजुरले यो वर्ष शुभ कार्य गर्नको लागि मनलाई पनि शुभ अथवा सन्तोषदायक बनाउनु होला। शुभ फल प्राप्तिको लागि शनि र राहुको शान्ति गर्नुपर्ने देखिन्छ। यो वर्ष कर्कट राशि भएकाहरूले शनि र राहुको शान्ति गर्नु उत्तम मानिन्छ भने वैशाखमा धेरै काम बन्ने र सुख बढ्ने देखिन्छ। जेठ महिनामा अप्रत्याशित रूपमा धन लाभको वातावरण रहनेछ। असार महिनामा धन नाशको साथै पीडा रहनेछ। साउन महिनामा स्थान परिवर्तनको योग रहनेछ, जसलाई यात्राको अवसर हजुरलाई मिल्न सक्छ। भाद्र महिनामा हानि नोक्सानीको समय रहनेछ। असोज महिनामा शत्रु नाशको समय रहेको छ। यो असोज महिनामा हजुरको लागि सुख प्राप्तिको महिना बन्नेछ। कार्तिक महिनामा स्वास्थ्यमा समस्या देखिन्छ, जसबाट मानहानिको समय पनि बन्नेछ। मङ्सिर महिनामा आर्थिक रूपमा समस्या पर्न सक्छ। मङ्सिर महिनामा विचार पुर्याउनु होला, हानिको महिना रहन गएको छ। पुस महिनामा शत्रु नाशको महिना रहन गएको छ र चैत महिनामा पाप कर्ममा मन जाने देखिन्छ, मानहानिको समय रहनेछ। यो महिना भने राम्रो मानिँदैन। माघ महिनामा व्यर्थको यात्रा हुनेछ, धन नाशको समय रहनेछ। फागुन महिनामा स्वास्थ्यमा चिन्ता बढ्नेछ। चैत महिनामा भने केही गलत कार्यमा मन जाने देखिन्छ, मानहानिको समय देखिन्छ। यो वर्ष व्यापारबाट सामान्य लाभ हुने देखिन्छ। नोकरीमा मान बढ्नेछ। यो वर्ष भने दाम्पत्य जीवनमा सुख मिल्नेछ, सन्तान सुखको समय रहनेछ। कर्कट राशि भएका व्यक्तिहरूले यो वर्ष विवाह गर्न चाहनु भएको छ भने अवश्य नै हजुरको विवाह हुन सक्छ। यदि विवाह भएको छैन भने शनि र राहुको जप शान्ति गर्नुहोला, अवश्य नै हजुरले यो वर्ष विवाहको लागि शुभ प्रभाव पर्नेछ। र सिंह राशि, सिंह राशि भएका व्यक्तिहरूको नाम मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी नाम भएका व्यक्तिहरू सिंह राशि अन्तर्गत पर्दछन्। सामान्य समय रहेको छ यो वर्ष। यो वर्ष वैदेशिक क्षेत्रमा भने काम बढ्न सक्नेछ र काम बन्नेछ। पठन पाठनमा राम्रो रहने देखिन्छ यो वर्ष हजुरको लागि। पठन पाठन यदि पढ्दै हुनुहुन्छ भने हजुरले यो वर्ष थुप्रै रूपमा प्रगति गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा लाभको समय रहनेछ भने घरमा माङ्गलिक कार्यहरू हुन जानेछन्। त्यस्तै बृहस्पति, शनि, राहु र केतु ग्रह अलिकति अशुभ फलदायी रहनाले आर्थिक सङ्कट भने यो वर्ष हजुरको लागि पर्न सक्छ। त्यसैले आर्थिक रूपमा यो वर्षलाई हजुरले यदि बुझ्नुभयो भने आर्थिक तपाईलाई समस्या पर्ने छैन। त्यसैले यो वर्ष विचार पुर्याएर मात्र कार्य गर्नुहोला। स्वास्थ्य क्षेत्रमा पनि कमजोर रहन जानेछ। शारीरिक रूपमा स्वास्थ्यको अवस्था कमजोर देखिन्छ। शत्रुहरूले दुःख दिनेछन्। यो वर्ष शत्रुहरूबाट पनि बच्नु पर्ने देखिन्छ। साथै मान सम्मानमा समेत असर पर्ने भएकोले अशुभ फलबाट बच्न उग्र ग्रहहरूको दान, जप, पूजा पाठ आदि शान्ति कर्म गर्न पर्ने देखिन्छ। त्यस्तै वैशाख महिना भनेको मानहानिको महिना रहेको छ। जेठ महिनामा सुखको वृद्धि हुने देखिन्छ। काममा सफलता प्राप्त हुन सक्छ। असार महिनामा धन र सुख मिल्ने समय रहनेछ भने साउन महिनामा धन नाशको समय रहेको छ। केही रूपमा शारीरिक पीडाको समय पनि रहनेछ। भदौ महिनामा यात्राको समय रहनेछ भने स्थान परिवर्तनको योग बनेको छ। वैदेशिक यात्राका कार्यहरू बन्नेछन् भने असोज महिना हजुरको लागि नोक्सानीको समय रहनेछ। कार्तिक महिनामा सुख र धन लाभको समय रहनेछ। मङ्सिर महिना भने रोगले दुःख दिने महिनाको रूपमा रहेको छ। त्यसैले मङ्सिर महिनामा विचार पुर्याउनु होला।
पुस महिनामा आर्थिक कष्टहरूको समय रहनेछ। माघमा धेरै कामहरू बन्नुका साथै धन लाभको वातावरण मिल्नेछ। त्यस्तै फागुन महिनामा लामो यात्राको समय बनेको छ, खर्च वृद्धिको समय रहनेछ भने चैत महिनामा पीडाको समय रहनेछ। शत्रुहरूबाट समस्या पर्न सक्छ। पशुपालन, व्यवसाय, सामाजिक कार्य र नोकरीमा भने सन्तोषजनक रहेको छ सिंह राशिको लागि। र कन्या राशि, कन्या राशि शुभ समय रहन गएको छ। बृहस्पति र शनि शुभ रहनाले पठन पाठनमा राम्रो रहनेछ। धार्मिक कृत्यहरू बढ्नेछन्। यो वर्ष भाग्यमा उदय हुनेछ, अवसरहरू थुप्रै प्राप्त हुनेछन्। तर यस वर्ष राहु र केतु अशुभ रहनाले आर्थिक कष्ट हुनेछ भने रोग भएको समय रहनेको छ, हानिको समय रहनेछ, नोक्सानको समय रहनेछ। वैशाख महिनामा स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ, शत्रुहरू लाग्ने देखिन्छन्। हजुरको कार्यमा बाधा अवरोध गर्नको लागि शत्रुहरू लागि पर्नेछन्। जेठ महिनामा गलत कार्यमा मन जान सक्नेछ। त्यस्तै मानहानिको समय पनि रहनेछ। असार र साउन महिना भने काम बन्ने देखिन्छ। सुखमा र धनमा वृद्धिको समय रहनेछ। भदौ महिनामा चोटपटकको डर देखिन्छ, नोक्सान देखिन्छ। यो महिना हजुरले सवारी साधन चलाउनुहुन्छ भने विशेष ख्याल गर्नुहोला। त्यस्तै हानि नोक्सानीको समय रहनेछ। असोज महिनामा लामो यात्राहरू हुन जानेछन् भने असोज महिनामा यदि कतै घर किन्ने वातावरण बनाउनु भएको छ भने हजुरले आफ्नो घर, पहिलाको घर छोडेर अर्को घरमा जान सक्नुहुनेछ। यो समय तपाईको लागि शुभ रहने देखिन्छ। त्यस्तै कार्तिक महिनामा धन नाशको समय रहनेछ। त्यस्तै रहेको छ मङ्सिर महिनामा अकस्मात रूपमा धन लाभ हुने देखिन्छ। पुस महिनामा पारिवारिक स्वास्थ्यमा समस्या देखिन्छ, खर्च बढ्नेछ। त्यस्तै माघ महिनामा धन नाशको समय रहनेछ भने सन्तान सम्बन्धी चिन्ता बढ्न सक्छ। फागुन महिनामा सुख र शत्रु नाशको समय रहनेछ। चैत महिनामा भने लामो यात्रा गर्नुपर्ने देखिन्छ र पारिवारिक समस्याले सताउन सक्छ। यो वर्ष व्यापार व्यवसायमा राम्रो देखिन्छ भने वैदेशिक क्षेत्र र नोकरीमा पनि लाभ हुनुका साथै सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ र केही केही महिना अलिकति अशुभ महिनाको रूपमा रहेका छन्। यो कुरा हजुरले यदि बुझ्नुभयो भने अवश्य नै तपाईलाई हजुरले गर्न खोज्नुभएका सम्पूर्ण कार्यबाट लाभ मिल्नेछ। तुला राशि, तुला राशिका नामहरू रा, री, रु, रे, रो, ता, ती, तु यी नाम भएका व्यक्तिहरू जसको सुरुमा नाम यी रहेको छ ती व्यक्तिहरूको तुला राशि हुन जानेछ। मध्यम समय रहेको छ। यो वर्ष 2081 साल हजुरको लागि मध्यम वर्ष रहनेछ। राहु शुभ रहनाले आम्दानीको प्रशस्तै स्रोतहरू बढ्नेछ। चिट्टा पर्ने समयको रूपमा रहेको छ। राहु राम्रो तपाईको लागि देखिन्छ। लक्ष्मी प्राप्तिको योग रहेको छ। सुख सन्तोष मिल्नेछ यो वर्ष। बृहस्पति, शनि र केतु अशुभ रहनाले स्वास्थ्यमा पीडा देखिन्छ। भय, त्रास र शत्रु वृद्धिको समय रहेको छ भने चोटपटकको भय पनि हजुरको लागि देखिन्छ। विचार पुर्याउनु होला, यो वर्ष हजुरको लागि केही रूपमा चोटपटकको समय देखिन गएको छ। त्यस्तै धनहानि र सन्तानबाट समेत चिन्ताले भरिनेछ मन। केही रूपमा बुझ्नु होला, सन्तानबाट नोक्सान प्राप्ति हुनेछ यो वर्ष। अत शनि, गुरु र केतुको शान्ति हजुरले गर्नुपर्ने देखिन्छ र जसबाट हजुरलाई सुख, शान्ति, वैभव प्राप्त हुनेछ। यो वर्षमा वैशाख महिनामा लामो यात्राको समय रहनेछ, खर्चको वृद्धि देखिन्छ। जेठ महिनामा स्वास्थ्य सम्बन्धी समस्या पर्न सक्छ, पारिवारिक चिन्ता बढ्न सक्नेछ। असार महिनामा मानहानिको समय मानिन्छ, केही रूपमा गलत कार्यहरू तपाईबाट हुन जानेछन्। त्यस्तै साउन महिनामा कार्यमा सफलताको समय देखिन्छ, सुखको वृद्धिको समय देखिन्छ भने भदौ महिनामा धन र सुख मिल्ने समयको रूपमा तपाईलाई भदौ महिना रहन गएको छ। असोज महिनामा खर्च वृद्धिको समय रहनेछ, पीडा खप्नु पर्ने समय देखिन्छ, कतैबाट आरोप बेहोर्नु पर्ने देखिन्छ। विचार पुर्याउनु होला असोज महिना। त्यस्तै कार्तिक महिनामा अप्रत्याशित रूपमा धनको विकास अथवा प्रभाव रहन सक्नेछ, स्थान प्राप्त परिवर्तनको समय रहनेछ, यात्राको समय मानिन्छ। मङ्सिर महिनामा हानि नोक्सानी बढ्ने देखिन्छ भने पुस महिनामा हजुरको लागि 2081 साल सुख वृद्धिको समय रहनेछ। माघमा मान सम्मान वृद्धि हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याहरू पर्न सक्ने देखिन्छ भने फागुन महिनामा आर्थिक कष्टको समय रहन गएको छ। चैत महिनामा सुख भोग र वृद्धिको समय रहनेछ। यो महिनामा हजुरका सम्पूर्ण शत्रुहरू नाश हुनेछन् र तपाईलाई सम्पूर्ण कार्यहरूमा वृद्धि हुन जानेछ। पठन पाठनका कार्यहरूमा केही कमजोर भने रहने देखिन्छ, अधुरो रहने समय देखिन्छ भने वैदेशिक क्षेत्रको कार्य बन्नुका साथै लाभ समेत हुनेछ। नोकरीमा सामान्य रहे पनि व्यापारिक क्षेत्रमा भने राम्रै लाभ प्राप्त हुन सक्ने तुला राशिको लागि देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिको लागि यो वर्ष 2081 साल कस्तो छ त र वृश्चिक राशिहरू कुन कुन नामबाट सुरु भएको हुन्छ भन्दा नो, ना, नि, नु, ने, नो, या, इ, यु यी नाम भएका व्यक्तिहरूको नाम वृश्चिक राशि हुन सक्छ। शुभ समय रहेको छ। बृहस्पति र केतुको शुभ रहनाले सामाजिक क्षेत्र तथा नोकरीमा मान बढ्ने समय मानिन्छ। यस बढ्नेछ, कृति बढ्नेछ, तपाईको कार्यहरू टाढा टाढासम्म पुग्नेछन्। यस्तो समय तपाईको लागि आर्थिक लाभको समय पनि रहनेछ। यो वर्ष शनि र राहु पनि केही अशुभ देखिन्छ, तपाईको लागि विचार पुर्याउनु पर्ने देखिन्छ। यदि शनि र राहुको तपाईले ग्रह शान्ति र शान्तिका कार्यहरू, माङ्गलिक कार्यहरू गर्नुभयो भने अवश्य नै राम्रो हुनेछ। होइन भने शत्रु वृद्धि रहनेछ, भय त्रास र हानि नोक्सानी समेत तपाईले खप्नु पर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी केही समस्या भए पनि पारिवारिक रूपमा भने यो वर्ष हजुरको लागि सुख समय मानिन्छ। त्यस्तै व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि राम्रो नाफा कमाउने समयको रूपमा यो वर्ष रहेको छ। त्यस्तै सन्तान भने केही टाढिनेछन्, सन्तानको विदेश यात्राका कार्यहरू बढ्नेछ। अनि हजुरको लागि यो वर्ष वैशाख महिना सुख वृद्धिको समय रहनेछ र शत्रुनाशको समय रहनेछ। जेठमा खर्च वृद्धि हुनेछ, लामो यात्राहरू हुन सक्छन्। असारमा गलत कार्यहरू हुन सक्छन्, विचार पुर्याउनु होला। मनमा अनौठा अनौठा किसिमहरूका कुराहरू खेल्न सक्नेछन्। त्यस्तै तपाईको इज्जतमा आँच आउने कार्यहरू यो महिना हुन सक्छ। साउन महिना स्वास्थ्य सम्बन्धीको चिन्ताको समय रहनेछ। भाद्र महिनामा कार्य सिद्धिको साथै सुख वृद्धि समय रहनेछ। असोज महिनामा धन प्राप्तिको लागि समय बनेछ। कार्तिक महिनामा धन नाशको समय रहेको छ भने मङ्सिर महिनामा आँखा सम्बन्धी समस्या रहन सक्नेछन् र स्थान परिवर्तनको योग हजुरको लागि देखिन्छ। पुस महिना भने हानि नोक्सानीको लागि, खर्च वृद्धिको लागि समय मानिन्छ। माघ महिनामा सुख वृद्धि हुनेछ र धन लाभ हुनेछ। त्यस्तै फागुन महिनामा स्वास्थ्य सम्बन्धी समस्या हुनेछ भने मानहानिको समय रहनेछ। चैत महिनामा आर्थिक सङ्कट बेहोर्नु पर्ने समय रहेको छ वृश्चिक राशिको लागि यो वर्ष। त्यस्तै धनु राशि, धनु राशिको ए यो भा भी भू ध फा ढा भे यी नाम भएका व्यक्तिहरू धनु राशि अन्तर्गत पर्ने देखिन्छ। मध्यम समय रहनेछ। शनि शुभ रहनाले सुखमा वृद्धि हुनेछ, आर्थिक लाभ थुप्रै बन्नेछन् भने राहु केतु र बृहस्पति केही रूपमा अशुभ रहेकोले दुःख रहनेछ। आफन्तबाट बिछोडिने पीडा हुन सक्छ। शत्रु वृद्धिको समय रहनेछ। स्वास्थ्य सम्बन्धी पनि समस्याको समय रहेको देखिन्छ र ग्रहहरूको केही शान्ति गर्नुपर्ने देखिन्छ। यी ग्रहहरू जुन जुन ग्रहहरू नकारात्मक फल दिइरहेका छन् ती ग्रहहरूको शान्ति गर्दा उत्तम फलदायक रहनेछ। त्यस्तै नोकरीमा केही अपजस बेहोर्नु पर्ने देखिन्छ भने स्थानान्तरको समय देखिन्छ नोकरीमा। त्यस्तै वैदेशिक क्षेत्रबाट सामान्य लाभ प्राप्त हुनेछ। यो वर्ष वैशाख महिना हानि नोक्सानीको वर्ष रहेको छ, महिना रहेको छ। त्यस्तै जेठ महिनामा शत्रुनाशको समय रहनेछ, सुख वृद्धिको समय रहनेछ जेठ महिना। यो विचार पुर्याउनु होला। असार महिनामा भने धन नाश रहनेछ र लामो यात्राको समय मानिन्छ। साउन महिनामा स्वास्थ्य क्षेत्रमा खर्च वृद्धिको समय रहनेछ। भाद्र महिनामा मानमा हानि हुनेछ भने असोज महिनामा कार्यमा सफलता र सुख वृद्धिको समय रहनेछ। कार्तिक महिनामा अप्रत्याशित रूपमा धन लाभको समय बनेको छ। मङ्सिर महिनामा खर्च वृद्धि रहने देखिन्छ, केही पीडा पनि पाउनुहुनेछ। पुस महिनामा यात्राको समय बन्नेछ। यदि विदेश जान चाहनुहुन्छ भने यो पौष महिना राम्रो महिनाको रूपमा रहनेछ। माघ महिनामा हानि नोक्सानी रहनेछ। फागुनमा सुख बढ्नुका साथै धन लाभ हुने देखिन्छ भने चैत्र महिनामा मानहानिको साथै रोगको पनि समय बनेको छ। यो वर्ष व्यापारबाट सामान्य लाभ भए पनि पठन पाठनको क्षेत्रमा यदि विद्यार्थी हुनुहुन्छ भने राम्रै लाभ प्राप्त गर्न सक्नुहुनेछ धनु राशि भएका व्यक्तिहरूले। त्यस्तै मकर राशि, मकर राशि भो जा जी जु जे जो ख खि खु खे खो गा गी यी नाम भएका व्यक्तिहरू भने मकर राशि अन्तर्गत पर्ने देखिन्छ। मकर राशि यो वर्षको लागि 2081 साल शुभ महिना शुभ वर्षको रूपमा रहनेछ। राहु र बृहस्पति शुभ रहनाले हरेक क्षेत्रमा सुखको अनुभूत हुनेछ, मनमा आनन्द वृद्धि हुनेछ, आम्दानीको वर्ष पनि रहनेछ, विभिन्न क्षेत्रबाट आम्दानी प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी समस्याबाट छुटकारा मिल्नेछ। यदि तपाईलाई लामो रोग लागेको थियो भने यो वर्ष अब छुटकारा प्राप्त हुनेछ, यो बुझ्नुहोला। तर केतु र शनि भने अशुभ रहने देखिन्छ, जसकारण आर्थिक सङ्कट पनि बिहोर्नु पर्न सक्छ, जसबाट पाप कर्ममा मन जानेछन्। तपाईले यो वर्ष यदि शनि र केतुको जप शान्ति गर्नुभयो भने अवश्य नै तपाईलाई सुख प्राप्ति हुने मानिन्छ। अनि मनमा अशान्ति रहने देखिन्छ अनि शनि केतुको तपाईले शान्ति गर्नुपर्ने समय मानिन्छ। यो वर्ष तपाईको लागि वैशाख महिनामा स्वास्थ्य सम्बन्धी समस्या मानहानिको समय रहनेछ। जेठ महिनामा धन नाशको समय रहनेछ। शत्रु वृद्धिको समय मानिन्छ। असार महिनामा शत्रु नाशको समय रहनेछ, सुखमा वृद्धि हुन जानेछ। साउन महिनामा लामो यात्रा र खर्चको वृद्धि देखिन्छ। भद्र महिनामा चिन्ता बढ्नेछ भने रोग वृद्धि हुने समय रहेको छ। असोज महिनामा गलत कार्यहरूमा मन जान सक्छ, विचार पुर्याउनु होला। असोज महिना तपाईको लागि अशुभ महिनाको रूपमा रहनेछ। कार्तिक महिनामा सुख र कार्यमा सफलता मिल्नेछ। मङ्सिर महिनामा धनमा लाभको समय रहनेछ, सुखमा मिल्नेछ। पौष महिनामा अत्यधिक धन नाशले चिन्ता बढ्ने देखिन्छ। माघ महिनामा यात्राको समय मानिन्छ, स्थान परिवर्तन हुन सक्नेछ। फागुन महिनामा हानि नोक्सानी बढ्नेछ भने चैत महिनामा अप्रत्याशित रूपमा धन लाभ हुने देखिन्छ। चैत्र महिनामा वैदेशिक क्षेत्रबाट लाभ भए पनि वैदेशिक क्षेत्रको काम भने अधुरै रहनेछन्। तपाईँ यदि विदेश जानुभएको छ भने लाभ मिल्नेछ भने विदेश जान चाहनु भएको छ भने यो वर्ष त्यति शुभ रहँदैन। पठन पाठनमा भने समस्या देखिँदैन, लाभ मिल्नेछ, पास हुनुहुनेछ। त्यस्तै कुम्भ राशि, कुम्भ राशिहरू भनेको नामहरूमा गु, गे, गो, सा, सी, सु, से, सो, दा यी नाम भएका व्यक्तिहरू कुम्भ राशि अन्तर्गत पर्ने देखिन्छ। सामान्य फलदायक वर्षको रूपमा रहेको छ। कृषि क्षेत्रबाट जो व्यापारबाट पनि लाभ मिल्ने देखिन्छ। वर्षको शुभारम्भमा आँखा सम्बन्धी केही समस्याहरू पर्न सक्नेछन्। अध्ययन अध्यापनका कार्यहरूमा तपाईको मध्यम गतिको प्रभाव पर्नेछ। वैदेशिक क्षेत्रमा कामबाट राम्रो लाभ मिल्न सक्नेछ। यो वर्ष बृहस्पति, शनि, राहु र केतु ग्रह अशुभ रहनाले पीडाको समय रहेको छ, भयको समय रहनेछ, धनहानिको समय रहनेछ। यस्तो कार्यहरूमा केही अशुभ प्रभाव पर्नेछ। शुभ प्राप्तिको लागि तपाईले बृहस्पति, राहु, केतु, शनि ग्रहको जप शान्ति गर्नुपर्ने देखिन्छ। शान्ति कर्महरू गर्नुपर्ने देखिन्छ। वैशाख महिना आर्थिक लाभको समय रहनेछ। जेठ महिनामा स्वास्थ्य सम्बन्धी समस्या पर्ने देखिन्छ। मानहानिको समय मानिन्छ भने असार महिनामा धन नाशको समय मानिन्छ। साउन महिनामा शत्रुहरू वृद्धि हुने देखिन्छ। यो समय शत्रु नाशको समय पनि रहनेछ। त्यस्तै हजुरका शुभ कार्यहरू भने रहनेछन्। त्यस्तै तपाईको लागि यो वर्ष 2081 साल सामान्य फलदायक वर्षको रूपमा रहन गएको छ। त्यस्तै असार महिनामा धन नाशको समय रहनेछ। साउन महिनामा शत्रु नाशको, साउन महिनामा शत्रुनाश र सुखको वृद्धि हुने देखिन्छ। भाद्र महिनामा खर्च वृद्धिको समय देखिन्छ, लामो यात्राको समय मानिन्छ भने असोज महिनामा रोगमा वृद्धिको समय देखिन्छ। कार्तिक महिनामा पाप कर्महरू बढ्न सक्नेछन्, तपाईबाट केही गलत कार्यहरू हुन सक्छन्। मङ्सिर महिनामा भने काम बन्ने समय रहेको छ, सुख प्राप्तिको समय रहेको छ। पुस महिनामा लाभको समय मानिन्छ, वृद्धिको समय मानिन्छ, सुख प्राप्तिको समय मानिन्छ। त्यस्तै माघ महिनामा पीडाको समय रहनेछ, केही धननाशको समय रहनेछ भने फागुन महिनामा स्थान परिवर्तनको योग देखिन्छ। चैत महिनामा हानि नोक्सानी वृद्धि हुनेछ। यो वर्ष पशुपालन र कृषि क्षेत्रमा लागेको व्यक्तिले राम्रो नाफा कमाउन सक्नुहुनेछ। सामाजिक कार्यहरूमा केही विवाद खप्नुपर्ने हुन सक्छ र नोकरीको क्षेत्रमा भने मान सम्मान वृद्धिको समय मानेको छ। मीन राशि। मीन राशिको लागि नामहरू दि, दु, थ, झ, य, दे, दो, च, चि यी नाम भएका व्यक्तिहरू मीन राशि अन्तर्गत पर्नेछन्। सामान्य फलदायक वर्षको रूपमा रहेको छ। पठन पाठनमा सफलता मिल्ने देखिन्छ। त्यस्तै भूमिको कार्यहरू राम्रो मानिन्छ। वाहनको सुख भोगको समय मानिन्छ। नोकरीमा थुप्रै अपजस खप्नु पर्ने देखिन्छ। त्यस्तै तपाईले यो वर्ष भने मान बढ्ने देखिन्छ, जिम्मेवारी बढिरहनेछ। दाम्पत्य जीवनमा थोरै विश्वासको सङ्कट पर्नेछ, यो बुझ्नुहोला। दाम्पत्य जीवन मीन राशिको लागि केही रूपमा अशुभ पर्ने देखिन्छ। यो वर्ष बृहस्पति, शनि, राहु र केतु ग्रह अशुभ फलदायक रूपमा मानिन्छ। डर त्रासको अवस्था रहनेछ। स्वास्थ्यमा बाधाको समय रहनेछ। हानि नोक्सानी वृद्धि हुने देखिन्छ। कष्ट बढ्ने देखिन्छ। नसोचेका अशुभ कार्यहरू, घटनाहरू घट्न सक्ने यो वर्ष हजुरको लागि मानिन्छ। त्यस्तै यो वर्ष केही कष्टको समय रहनेछ। डर त्रासको अवस्थाहरू सिर्जना हुनेछन्। स्वास्थ्यमा बाधा हुनेछ। हानि नोक्सानी बढ्ने देखिन्छ। यो वर्ष तपाईको लागि केही रूपमा अशुभ प्रभावको रूपमा यो वर्ष रहेको छ। मीन राशिको लागि एकदमै विचार पुर्याउनु पर्ने वर्षको रूपमा मानिन्छ। त्यस्तै वैशाख महिनामा हानि नोक्सानी बढ्ने देखिन्छ। जेठ महिनामा धन लाभको समय रहनेछ, सुख प्राप्तिको समय रहनेछ। असार महिनामा मानहानिको समय रहनेछ, स्वास्थ्यमा समस्या हुने देखिन्छ भने साउन महिनामा आर्थिक कष्ट पर्न सक्छ। साउन महिनामा विचार पुर्याउनुहोला र ऋणको पनि वृद्धि हुने देखिन्छ। भाद्र महिनामा शत्रु नाशको समय रहेको छ, जसबाट लाभको समय मानिन्छ आर्थिक रूपमा भने असोज महिनामा धन नाशको समय रहनेछ, यात्राको समय रहनेछ। कार्तिक महिनामा रोगमा वृद्धि देखिन्छ। मङ्सिर महिनामा तपाईको मनमा गलत कार्यहरू हुन सक्नेछन्, विचार गर्नुहोला, हजुरको मनमा अशुभ प्रभाव रहन सक्ने देखिन्छ। पुस महिनामा काम बन्ने देखिन्छ, सुखमा वृद्धिको समय देखिन्छ। माघ महिनामा धन लाभको समय रहने गएको छ। त्यस्तै फाल्गुन महिनामा खर्चमा वृद्धि देखिन्छ, पीडा र समय मानिन्छ फागुन महिना भने चैत महिनामा स्थान परिवर्तनको समय रहनेछ, टाढा टाढाको यात्रा हुन सक्नेछन् 2081 को लागि। र हजुरले यो वर्ष यदि हजुरको लागि अशुभ पर्न गयो भने मैले अगाडिको भिडियोमाहरूमा पनि ऋण सम्बन्धी विविध जानकारीहरू दिएको छु। अगाडिको भिडियोहरूलाई हजुरले हेर्न सक्नुहुनेछ। यदि अगाडिको भिडियो हेर्नुभयो भने हजुरले यदि ऋण लागेको छ, यदि कसैलाई ऋण दिनुभएको छ, प्राप्त भएको छैन भने अवश्य नै हजुरले त्यो भिडियो हेर्नुभयो भने त्यो हजुरका कार्यहरूमा जहाँ जहाँ फसिएको छ सबैमा तपाईलाई प्रगति हुन सक्ने मानिन्छ। त्यसैले हजुरले यो मेरो भिडियोलाई तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यस्तै नजिकै रहेको बेल आइकनलाई पनि दबाएर हजुरले मेरा आउँदा भिडियोहरू पनि हजुरले हेर्न सक्नुहुनेछ। लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र मेरो यो भिडियोलाई सेयर गरिदिन पनि सक्नुहुनेछ भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।